हामीले एथ्नोट्याक्सोनोमीको बारेमा पढ्नेछौँ। एथ्नोट्याक्सोनोमीको फिल्डमा हामीले पिपुलहरूले लिभिङ अर्ग्यानिजम्सहरूलाई कसरी आइडेन्टिफाई गर्छन्, क्लासिफाई गर्छन् र नेम गर्ने गर्छन् भन्ने कुराको बारेमा बुझ्नेछौँ। यो बुझेर हामीले तिनीहरूलाई क्याटेगोराइज गर्ने र नोमेनक्लेचर गर्ने बेसिक प्रिन्सिपल्सहरूको बारेमा राम्ररी थाहा पाउन सक्छौँ र ती प्रोसेसेसहरूमा प्रयोग हुने लिङ्ग्विस्टिक, सेमान्टिक र ट्याक्सोनोमिक क्राइटेरियाको बारेमा राम्ररी बुझ्न सक्छौँ। एउटा भोकाबुलरी अथवा जसलाई हामीले लेक्सिकन भनेर पनि भन्ने गर्छौँ, त्यसको एक्विजिसन प्लान्ट्स र एनिमल्सहरूको डाइभर्स ग्रुप्सको इकोलोजी र बायोलोजी सम्बन्धी इन्फर्मेसन ग्यादर गर्ने पहिलो स्टेप हुन्छ। फर्स्ट ट्याक्सोनोमीलाई एउटा ग्रुप अफ अर्ग्यानिजम्सलाई एनालाइज गरेर तिनीहरूलाई तिनीहरूको सिमिल्यारिटिज र डिफ्रेन्सेसको बेसिसमा क्याटेगोराइज गरिन्छ र ट्याक्सोनोमी फोल्कसँग रिलेटेड कन्सेप्ट्सहरूलाई डिफ्युज गरिन्छ र त्यसलाई रिप्रेजेन्ट पनि गरिन्छ। Berlinian model of ethnobiological classification hierarchical क्याटेगोरिजको internal structure बुझ्नको लागि अति नै महत्त्वपूर्ण छ। यसले एथ्नोबायोलोजिकल क्लासिफिकेसनलाई एथ्नो स्पेसिसको एउटा सिम्पल क्याटलग मात्रै हुनबाट बचाउँछ र यसलाई एउटा लजिकल स्ट्रक्चरल अरेन्जमेन्टमा बुझ्नको लागि सजिलो बनाउँछ।